ओके, अनि तपाईँको हेल्थ कन्डिसन, लाइक तपाईँलाई के डिफरेन्स देख्नुभयो त्यस्तो, लाइक जब कोभिड पोजिटिभ हुनुभयो तपाईँ त्यो बेलामा र त्योभन्दा अगाडिको कन्डिसन चाहिँ कस्तो थियो?
हजुर।
Like it was same or केही डिफ्रेन्ट पाउनुभयो तपाईँले बडीमा भनौँ अर आफूलाई फिल हुने कुराहरू? ओके, हेलो एभ्री वान, आज हामी एकजना कोभिड-19 पेसेन्टसँग, कोभिड-19 पोजिटिभ पेसेन्टसँग हामी लाइभ आउन गइरहेको छौँ। सो उहाँको नाम चाहिँ कैलाश छेत्री रहेको छ। उहाँ अहिले I think क्वारेन्टिनमा पनि हुनुहुन्छ है। सो मेरो धेरै कुरा भएको छैन उहाँसँग, हिजो भर्खर कुरा भएको थियो। सो उहाँले चाहिँ केही कुराहरू सेयर गर्न चाहनुहुन्छ है। So let me let him in the live है त। हुन्छ।
सन्चै हुनुहुन्छ?
सन्चै।
सन्चै।
म चाहिँ सन्चै छु, तपाईँ चाहिँ कस्तो हुनुहुन्छ?
एकदम दाइ सन्चै भयो। हजुर।
ए, ठिकै हुनुहुन्छ।
एकदम म पनि सन्चै छु दाइ, सन्चै भनौँ न। हजुर दाइ।
ओके, सो तपाईँको बारेमा धेरै त मलाई थाहा छैन होइन, हिजो भर्खरै कुरा भएको थियो।
अब
सो अलिकति केही तपाईँको बारेमा बताउनुहोस् न, तपाईँको एउटा सर्ट इन्ट्रोडक्सन।
हजुर दाइ, अब म चाहिँ कैलाश अधिकारी होइन, सुन्दर हरैजा 5 मोरङबाट। अनि म चाहिँ अब कोभिड पोजिटिभ भएँ। अनि कोभिड पोजिटिभ चाहिँ म कसरी भएको भन्दाखेरि चाहिँ म एरिना टेलिभिजन इटहरीमा भिजे गर्थेँ। अनि हाम्रो चाहिँ एरिना टेलिभिजनमा सुरुमा 4 जनालाई देखियो भन्ने हामीले खबर पायौँ होइन। सुरुमा 4 जनालाई कोभिड देखियो भनेर चाहिँ हामीले खबर पाइसके पछाडि हामी विभिन्न हाम्रो भिजेको प्रोग्रामहरूलाई चाहिँ अब राखेर होइन, अब हामी नगर्ने भएर चाहिँ हामी घरमा बस्न थाल्यौँ। अनि घरमा बस्न थालिसके पछाडि मलाई चाहिँ अब त्यो कोभिड पोजिटिभ भएको 4-5 दिन पछाडि फेरि मलाई फोन आयो क्या, तपाईँ कन्ट्याक्ट ट्रेसिङमा पर्नुभयो, कन्ट्याक्ट ट्रेसिङमा पर्दा तपाईँको चेक गर्नुपर्ने भयो भनेर मलाई फोन आयो। अनि मलाई सुरुमा केही भएको थिएन त, मतलब हुन्छ नि अब मलाई त्यो ज्वरो आउने केही नै भएको थिएन क्या। मलाई त सिर्फ म हिँडिरहेको थिएँ, खाइरहेको थिएँ, मलाई कोभिड छ जस्तो पनि मलाई लागेको थिएन। त्यही भएर मैले अब अरूलाई पनि त्यस्तो केही पनि भनेको थिइनँ होइन, मलाई चाहिँ अब कोभिड छ जस्तो पनि लागेन। त्यस कारण चाहिँ मैले कसैलाई पनि भनेको थिइनँ। घरमा पनि अब त्यति धेरै टच पनि थिइनँ, जे होस् आफ्नै रुममा बस्थेँ। अनि अब लास्टमा अस्ति हामीले 23 गते अनि हामीले जोइन त्यहाँबाट मलाई कोभिड टेस्ट गर्न लग्यो होइन। हामी 4 जना गयौँ कोभिड टेस्ट गर्नका लागि। अनि कोभिड टेस्ट गर्नका लागि 4 जना गइसके पछाडि इटहरी जनता कलेजमा कोभिड टेस्ट भयो होइन। अनि इटहरी जनता कलेजमा कोभिड टेस्ट भइसके पछाडि ठ्याक्कै त्यसको 2 दिन पछाडि रिपोर्ट आयो क्या बेलुका। म घरमा बसिरहेको थिएँ होइन, त्यो दिन त अब मलाई त केही नै भएको थिएन त, अब म अचम्म परेँ क्या। बेलुका एक्कासी रिपोर्ट आयो अनि रिपोर्टमा चाहिँ तपाईँ कोभिड पोजिटिभ हुनुभयो भनेर भन्यो क्या इटहरी स्वास्थ्य शाखाबाट। अनि मैले अरू 3 जनालाई फोन गरेर सोधेँ, उहाँहरूको फेरि हाम्रो चाहिँ नेगेटिभ आयो भन्नुभयो। अनि कसरी मलाई चाहिँ कोभिड पोजिटिभ भयो त भन्ने खालको भयो क्या मलाई चाहिँ अलिकति अब हुन्छ नि त, मलाई त त्यस्तो सिम्टम्सहरू पनि केही देखेको भए त हो भन्नु, जस्ट यति मात्रै थाहा थियो कि मलाई एरिना टेलिभिजनको हाम्रो अफिसमा हाम्रो 4 जना भिजेहरूलाई चाहिँ देखिएको थियो। अनि उहाँहरूको कारणले गर्दाखेरि चाहिँ अब हामी चाहिँ कोभिड टेस्टमा पऱ्यौँ। अब मलाई त केही देखाउँदैन जस्तो लागिरहेको थियो, बट अब कोभिड पोजिटिभ आयो क्या त होइन। अनि कोभिड पोजिटिभ आइसके पछाडि अलिकति अब हुन्छ नि त्यो अरू अरू बेला होइन कोभिडको बारेमा अरूलाई जानकारी दिन्थ्यौँ, अरूलाई विभिन्न कुराहरू भन्थ्यौँ, आज यति केस भयो, यति केसहरू भयो भन्थ्यौँ हामी चाहिँ डेली हाम्रो सोमा। तर त्यति बेला आफूलाई पर्दाखेरि त लाइक कस्तो अर्कै भएको क्या, अब हुन्छ नि अब अलिकति डिफ्रेन्ट फिलिङ्स भयो क्या। तर पनि अब मलाई चाहिँ त्यस्तो आत्तिने कुरा चाहिँ मलाई केही पनि भएको थिएन, म केही पनि आत्तिनँ। अनि ठ्याक्क इटहरी स्वास्थ्य शाखाबाट पनि फोन गर्नुभयो। अनि स्वास्थ्य शाखाबाट फोन गरिसके पछाडि अनि मलाई मोरङको क्वारेन्टाइनमा लाने भनेर भन्यो। अनि मोरङको क्वारेन्टाइनबाट फोन गर्नुभयो मलाई। अनि फोन गरिसके पछाडि मलाई एम्बुलेन्स लिन आउनुभयो घरमा। अनि एम्बुलेन्स लिएर अनि ठक्क मलाई त अचम्म लाग्यो क्या दाइ। अब मलाई त घरमा होइन अब त्यस्तो केही थाहा थिएन, मेरो मम्मीहरूलाई बाबाहरूलाई पनि त्यस्तो केही भएको थिएन। म ट्युसन पनि पढाउँथेँ। अनि ट्युसन पढाउने क्रममा मैले ट्युसन पढाउनु पनि 4 दिन अगाडि नै, 4-5 दिन अगाडि नै छोडिसकेको थिएँ क्या मैले त्यो सुनिसके पछाडि। अनि घरमा त्यस्तो त्यो कुराहरू पनि छोडिसकेको थिएँ, ट्युसन पढाउनु पनि छोडिसकेको थिएँ। अनि म घरमै बस्थेँ। अनि एक्कासी अब कोभिड पोजिटिभ आयो। अनि मैले आफै सोचेँ क्या, अब घरमा एउटै टोइलेट युज गरिन्छ, एउटै बाथरुमहरू युज गरिन्छ, अब घरमा बस्नको लागि त अलिकति गाह्रो हुन्छ भनेर चाहिँ मैले अब आफै म क्वारेन्टाइनमा जान्छु, मलाई क्वारेन्टाइनमै राम्रो हुन्छ भनेर चाहिँ म क्वारेन्टाइनमै आउँछु भनेर म क्वारेन्टाइनमा आउनको लागि फोन गरेँ।
अनि फोन गर्दाखेरि चाहिँ हाम्रो वडा अध्यक्ष, हाम्रो 5 नम्बरको वडा अध्यक्ष चाहिँ अब धरान जानुभएको रहेछ। अनि उहाँले फोन गरिदिएर यता एम्बुलेन्सलाई फोन गरेर म आएँ। तर म एम्बुलेन्समा आउने बेलामा हिँड्दै अलिकति त्यो एबाउट सोसाइटीको हुन्छ नि, सोसाइटीको बारेमा चाहिँ होइन, सोसाइटीले चाहिँ अर्कै नजरले हेरिँदो रहेछ क्या। म छक्क परेँ क्या। हिजो अस्तिसम्म मलाई यो सोसाइटीले यस्तो गर्यो, सोसाइटीले यस्तो गर्यो भनेर चाहिँ हामी विभिन्न कुराहरू गर्थ्यौँ, तर आफैलाई पर्दाखेरि चाहिँ अलिकति अँ हो रहेछ है, बल्ल यस्तो यस्तो गर्दो रहेछ, हामीले कुरा गरेर मात्रै हुँदैन रहेछ, यसको बारेमा त धेरै नै एजुकेटेड त कोही पनि भएकै रहेनछ भन्ने खालको फिलिङ्स भएको थियो क्या दाइ।
भनेपछि रोगभन्दा पनि रोगीसँग चाहिँ नफरत गरेको जस्तो देखियो कि कसो?
एकदम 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 दाइ। त्यो चाहिँ मैले देखेको कुरा, मैले भोगेको कुरा। अनि त्यो अरू बेला चाहिँ अब हामी कुरा गर्दाखेरि त्यही हुन्छ नि त, अब हामीले फ्रिक्वेन्टली रुममा कुरा गर्दाखेरि एबाउट सोसाइटी जहिले पनि हामी कुरा गरिरहने त्यही कुरा गर्थ्यौँ, तर आफूलाई भोग्दाखेरि त अब लास्ट अचम्मै हुँदो रहेछ क्या दाइ। मैले त्यो चाहिँ भनौँ न देखेको कुरा आज एक्सपिरियन्स गरियो।
अनि अहिले उता लाइक लजिङ फुडिङहरू कस्तो छ? ठिकै छ, राम्रो छ क्वारेन्टिनमा?
क्वारेन्टाइनको अवस्था भन्नुपर्दाखेरि चाहिँ दाइ अब यहाँनिर मैले देखे अनुसारले चाहिँ अलिकति खानाको टाइम नहुने होइन, अनि जे पाए त्यही खाना ल्याइदिने। यहाँ त हामी त सन्चो हुन आएको हो नि त खासमा होइन, तर सन्चो हुनुभन्दा पनि अलिकति अब के भन्ने, बिरामी हुन्छ भन्ने खालको शङ्का हुने
त्यस्तो
त्यस्तो भइरहेको छ। हजुर।
भनेपछि खाने सुत्ने व्यवस्था चाहिँ त्यस्तो राम्रो गरेको छैन।
हजुर।
कुन ठाउँ भन्नुभयो तपाईँले?
हजुर, अलिकति अब क्वारेन्टाइनको अवस्था हेर्नु पर्दाखेरि चाहिँ अब खानामा पनि जे पाए त्यही ल्याइदिने होइन। अब खाना ल्याउँदाखेरि पनि अब जो अब कहिले नुन बढी हुने, कहिले टाइममा नल्याइदिने, कहिले अगाडि नै ल्याइदिने, कहिले पछाडि ल्याइदिने, यस्तो यस्तो भइरहेको छ।
ए, तर जे होस् खाना चाहिँ सबैजनालाई पाउन चाहिँ पाइरहेछ।
जे हजुर, पाउन चाहिँ सबैले पाइरहेछ, तर हुन्छ नि एउटा बिरामीको जुन समय र बिरामीलाई ख्याल गरेर दिनुपर्ने चाहिँ मैले देखेको छैन, मैले देखे अनुसारले चाहिँ।
ओके, अनि तपाईँको हेल्थ कन्डिसन लाइक तपाईँलाई के डिफ्रेन्स देख्नुभयो त्यस्तो, लाइक जब कोभिड पोजिटिभ हुनुभयो तपाईँ त्यो बेलामा र त्योभन्दा अगाडिको कन्डिसन चाहिँ कस्तो थियो?
हजुर।
Like it was same or केही डिफ्रेन्ट पाउनुभयो तपाईँले बडीमा भनौँ अर आफूलाई फिल हुने कुराहरू?
मलाई त दाइ त्यस्तो केही नै छैन। म जस्तो पहिला हिँडेको, जस्तो मैले खाएको, जस्तो जसरी म पहिला जसरी आफ्नो डेली लाइफहरू जसरी बिताउँथेँ नि त्यस्तै छ। मलाई केही नै भएको छैन। तर जस्ट यति हो, यो समाजले चाहिँ अलिकति कता कताबाट मन दुखाउँदो रहेछ भन्ने चाहिँ मैले बुझेको थिएँ।
भनेपछि त्यो केही छैन, जस्ट दिमागमा एउटा छ कि भाइरस छ भन्ने खालको भनेपछि।
मलाई यति मात्र थाहा छ, यदि वर्ल्डमा कोरोना भाइरस अरूलाई लागेको थियो भने मलाई पनि लागेको रहेछ। कोरोना भाइरस कस्तो हुँदो रहेछ भनेर चाहिँ, कसरी चाहिँ लाग्दो रहेछ भनेर मैले त्यो फिल त गर्न पाएको छैन त, किनभने मलाई केही नै भएको छैन नि त, हुन त केही नै भएको छैन होइन। तर कोभिड चाहिँ पोजिटिभ चाहिँ म हो भनेर चाहिँ यति चाहिँ मलाई थाहा भयो भनौँ न।
अनि त्यो रिकभरी रेट चाहिँ कस्तो छ? कतिको मान्छेहरू ठिक भएर गइरहेको छ त्यहाँबाट लाइक?
हजुर, हामी आउनुभन्दा पनि अगाडि पनि एकदमै धेरै मान्छेहरू चाहिँ रिकभरी भएर जानुभएको रहेछ, हामी आएको भन्दा 2-3 दिन अगाडि पनि। अनि अहिले पनि सबैजना रिकभरी हुने नै हुनुहुन्छ, सबैजना रिकभर नै हुँदै हुनुहुन्छ बिस्तारै बिस्तारै आफ्नो ठाउँबाट जे होस् ठाउँबाट गर्दै हुनुहुन्छ सबैले।
भनेपछि त्यस्तो जुन मान्छेले सोचिरहेको छ है कोरोना भाइरस जुन डरलाग्दो छ मान्छेको इमेज छ दिमागमा है, भनेपछि तपाईँले एक्सपिरियन्स गरे अनुसार चाहिँ त्यति डरलाग्दो चाहिँ छैन कि के भन्न चाहनुहुन्छ तपाईँ?
हजुर दाइ, अब मलाई चाहिँ लागेको होइन, कोरोना भाइरस केही नै होइन क्या। कोरोना भाइरस भनेर चाहिँ जो कोभिड पोजिटिभ भएर ओहो यसलाई त कोरोना लागेछ, यसको त घर छेउतिर पनि जानु हुँदैन, यसको त यता पनि गर्नु हुँदैन भनेर चाहिँ मान्छेको जुन मेन्टालिटी छ नि त, जुन मान्छेले चाहिँ एउटा मान्छेले मेन्टालिटी त्यस्तो बनाएको छ नि होइन, त्योदेखि चाहिँ म पोजिटिभ भइकन चाहिँ म चाहिँ अब यदि मेरो कोही साथी पोजिटिभ भयो भने म त्यो गर्दिनँ। र सोसियल डिस्टेन्स मेन्टेन गर्नुपर्छ दाइ, त्यो म मान्छु, सोसियल डिस्टेन्स मेन्टेन गर्नुपर्छ, तर उसको घरमा जानै नहुने, उसलाई उसको घरको वरिपरि जानै नहुने, उसको फ्यामिलीहरूसँग बोल्नै नहुने होइन, उसँग चाहिँ बोल्नै नहुने दाइ। त्यो चाहिँ जसले त्यो सोच्छ नि, म चाहिँ उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ भने तपाईँहरू अझै पनि अनएजुकेटेड नै हुनुहुन्छ जस्तो लाग्छ। किनभने एजुकेटेड भए त बुझ्नुपर्ने हो नि त होइन। एजुकेटेड सोसाइटी भइसकेपछि त बुझ्छ नि त, एउटा कोरोना भाइरस कोभिड पोजिटिभलाई त हामीले उत्साह हौसला दिनुपर्ने हो, तर हामीले नै अझै उहाँहरूलाई चाहिँ तैँले यस्तो गरिस्, तैँले उस्तो गरिस्, तैँले यस्तो गरिनस् भनेर चाहिँ डिमोटिभेट गर्छौँ क्या दाइ। अब जस्तै एबाउट अब मेरै पनि इक्जाम्पल लिने भए दाइ, म एउटा गाउँमा होइन, मेरो घरमा एज अ पत्रकार भएर जुन तरिकाले मैले आफ्नो ठाउँबाट अरूलाई एक्सप्रेस गर्थेँ नि, आफ्नो कुराहरू अरूलाई एक्सप्रेस गर्थेँ नि होइन, एउटा टेक एन एक्जाम्पल होइन, तर जुन तरिकाले म पहिला आफूलाई एक्सप्रेस गर्थेँ म त्यही तरिकाले नै एक्सप्रेस गरिरहेको थिएँ क्या। डेली वर्क्सहरू, घरको सबै कामहरू पनि गरिरहेको थिएँ, घरमा सबै थोक गरिरहेको थिएँ, मलाई केही पनि भएको थिएन। तर एक्कासी कोभिड पोजिटिभ भयो मलाई, अनि कोभिड पोजिटिभ भइसकेपछि म यता क्वारेन्टाइनमा आएँ। जब म क्वारेन्टाइनमा आएँ अनि मेरो बारेमा भएको नभएको दुनियाँथरी कुरा निकाल्ने मेरै आफ्नै छिमेकीहरू हुँदो रहेछन् क्या दाइ। मैले यो भोगेको कुरा हो होइन। लाग्छ त दाइ, कोभिड जो फ्रन्टलाइनमा कामहरू गरेर छ, हामी पनि त हरेक दिन समाचार सङ्कलनमा हिँड्ने गर्छौँ होइन। डक्टरहरूले, नर्सहरूले हरेक दिन कोभिड पोजिटिभको उपचार गरिरहनु भएको छ, उहाँहरूले पनि त विभिन्न सेफ्टीहरू अपनाउँदा अपनाउँदै पनि त उहाँहरूलाई कोरोना लागिरहेछ नि, हो कि नि भन्नु त होइन। तर कोभिड पोजिटिभ लाग्यो भन्दैमा ओहो यसलाई त कोभिड लागेछ अब यो त मर्छ भन्ने खालको जुन मेन्टालिटी सबैले बनाउनु भएको छ क्या, मैले चाहिँ देखेअनुसार यो सोसाइटीमा यही नै मेन्टालिटी रहेछ कि कोभिड पोजिटिभलाई अब हामीले मोटिभेट गर्ने होइन, उल्टो डिमोटिभेट गरेर यसलाई चाहिँ समाजबाट गिराउनुपर्छ भन्ने खालको चाहिँ मेन्टालिटी रहेछ दाइ मैले बुझेअनुसारले। किनभने हिजो अस्ति अरू मात्रै केसहरू सुनिन्थ्यो क्या, मैले चाहिँ अरू मात्रै केसहरू सुन्थेँ विभिन्न ठाउँहरूमा। अस्ति भर्खरै मात्र काठमाडौँमा पनि जुन एउटा केस भयो होइन, के अरे डक्टरहरूलाई अब गाउँमै बस्न नदिने, गाउँबाटै खेद्ने खालको केस, म कसरी गर्छन् मान्छेहरूले, कसरी सोध्छन्। मैले त्यति बेला पनि हाम्रो सोमा पनि मैले कुरा गरेको थिएँ क्या दाइ, के भनेको थिएँ भने यदि तपाईँहरू अब आफ्नो भोलि तपाईँलाई पनि कोभिड पोजिटिभ हुनुभयो र तपाईँ डक्टरसँग चेक गराउन कुन मुख लिएर जानुहुन्छ भनेर हामीले क्वेसन पनि गरेका थियौँ। तर आज अब म कोभिड पोजिटिभ भएँ हिजो मैले त्यो कुरा गर्दाखेरि आज जुन तरिकाले मलाई एउटा डिमोटिभेट गर्ने भइरहेछ नि दाइ त्यो सोसाइटीबाट होइन, सो यो कुराले चाहिँ एकदमै डिमोटिभेट हुँदो रहेछ दाइ। हामीलाई रहर छैन नि त दाइ, अब हामीलाई पनि त आफ्नो ज्यानको माया छ होइन, हामीलाई पनि त रहर भएर हामीलाई कोभिड पोजिटिभ भएको त होइन नि त होइन, यो त सबैले बुझ्नुपर्छ नि त। हामीले पनि त विभिन्न सेफ्टीहरू अप्नाउँदैछौँ, हरेक दिन सेनिटाइजर लाएर हिँडेको थियौँ, हरेक दिन ग्लोभ्स लाएर हिँडेको थियौँ, हरेक दिन मास्क लाएर हिँडेको थियौँ, हामीले अरूलाई पनि अवेर गर्दै थियौँ, हामी आफू पनि अवेर हुँदै थियौँ। तर यो हुँदा हुँदै पनि यदि कोभिड पोजिटिभ भयो भने त यो त हाम्रो म्याटर होइन नि त होइन, यो त अरूले सोच्नुपर्ने कुरा हो नि त। यसले गर्दा गर्दै पनि यस्तो भएन, अब यसलाई चाहिँ मोटिभेट गर्नुपर्छ है, हामीले यसलाई चाहिँ छुटकारा ल्याउनुपर्छ है, छुटकारा दिलाउनुपर्छ है योबाट भनेर त बुझ्नुपर्ने हो नि त सोसाइटीले होइन। अब घरमै जाने, घरमै गर, तैँले यस्तो गरिनस् भनेर पनि मेरै बाबा आमालाई पनि अहिले त्यस्तो भइराखेको छ क्या। अनि यो कुराले चाहिँ किन सोसाइटीले सोच्न सक्दैन क्या, लाइक हुन्छ नि, किन धेरै कुराले आफ्नो टेन्सन त छ दाइ, मलाई कोभिड पोजिटिभ भयो, म सन्चो हुन्छु भन्ने मलाई कुरा थाहा छ, तर मेरो बाबा मम्मी एबाउट 60 एन्ड एबाउट 50 इयर्सको हुनुहुन्छ, उहाँहरूलाई यदि कोभिड पोजिटिभ उहाँहरूलाई पनि टेस्ट गर्न लग्यो र यदि कोभिड पोजिटिभ भयो र भोलि अझ उहाँहरूलाई चाहिँ छिछि दूर दूर गर्ने काम गर्यो भने त डिमोटिभेट हुनुभयो नि त उहाँहरू त होइन। म पो बुझ्छु, म पो एजुकेटेड, अलिकति मैले यस्तो कुराहरू बुझेको छु भन्नाले त म चाहिँ यसरी कुराहरू सेयर गर्न सक्छु, तर उहाँहरू त न फेसबुक चलाउनुहुन्छ न त केही नै चलाउनुहुन्छ होइन, न त सोसियल मिडिया चलाउनुहुन्छ। सोसियल मिडिया चलाउनु भए आफ्नो कुराहरू सोसियल मिडियामा राख्न सकिन्छ, तर उहाँहरू त सोसियल मिडिया चलाउन नजान्ने, आफ्नो फोनसँग पनि छुन नजान्नेले भोलि आफ्नो घरभित्र कोचेर बस्दाखेरि त आफूलाई कोभिड पोजिटिभ भयो भन्दाखेरि त गाह्रो हुन्छ नि त दाइ होइन।
भनेपछि यहाँ कस्तो देखियो भन्दा मान्छेलाई रोग लागेको छ या कुनै पनि रोग लागेको छ भने उसलाई अझै मोटिभेट गरेर होइन, हौसला दिएर सायद त्यसलाई चाहिँ छिटो निको पार्न सकिन्छ है।
घरको काम गर्नुपर्छ। हजुर
तर यहाँ मलाई जहाँसम्म लाग्छ जति पनि मान्छे मरे नि कोभिड पोजिटिभ भएर होइन, जहाँसम्म मलाई लाग्छ यदि त्यो मान्छेहरूलाई एउटा राम्रो तरिकाको केयर राम्रो तरिकाले मोटिभेट गरेर अथवा सबैले छिछि दूर दूर नगरेको भए है, सायद त्यो मरिसकेको मान्छेहरू कतिजना जिन्दा पनि हुन सक्थे जस्तो लाग्यो है मलाई चाहिँ।
त्यही त, हजुर हजुर या एक्ज्याक्टली दाइ,
सायद त्यो चिजले गर्दा पनि एउटा
एक्ज्याक्टली दाइ, मैले हो दाइ एक्ज्याक्टली तपाईँले एकदमै राम्रो कुरा गर्नुभयो।
मैले होइन, हामी यहाँ अहिले जम्मा आज मात्रै पनि 7 जना ल्याएको छ होइन, फेरि नयाँ कोभिड पोजिटिभहरू। हामीसँग जम्मा अहिले 35 जना जति कोभिड पोजिटिभ हुनुहुन्छ हाम्रो क्वारेन्टाइनमा। हामी यहाँनिर खाना खाइरहेको छौँ, हामी एकअर्कामा हाँसिरहेका छौँ, तर दाइ मलाई जति मेरो सोसाइटीले मलाई जति गरेको छ नि त्योभन्दा धेरै उहाँहरूको सोसाइटीले गरेको रहेछ क्या। तर उहाँहरू भन्न सक्नु भएको छैन, उहाँहरूले बोल्न सक्नु भएको छैन नि त होइन। उहाँहरूले त आफ्नो, उहाँहरूले पनि बुझ्नु भएको छ बुझ्न, तर बोल्न सक्नु भएको छैन नि त। सोसाइटीले त एकदमै डिमोटिभेट सबैलाई गरेको छ दाइ। त्यही डिमोटिभेटले गर्दाखेरि मान्छेको मेन्टालिटीमा असर गर्ने हो र इम्युनिटी पावर पनि त्यही भएर नै घट्ने हो जस्तो लाग्छ दाइ मलाई। मसँग हुनुहुन्छ, हामीसँग नहुने इन्डियन आर्मीदेखि लिएर सशस्त्र प्रहरीदेखि लिएर नेपाल पुलिसदेखि लिएर नेपाल आर्मीदेखि लिएर पत्रकारदेखि लिएर हरेक तहका मान्छेहरू हुनुहुन्छ, तर उहाँहरू सबैजनाको त्यही छ दाइ। हामीलाई कोभिडले भन्दा पनि समाजले पो मार्ने हो कि भन्ने खालको डर हुन्छ क्या दाइ। सबैलाई त्यही नै डर छ, तर I don't know दाइ कहिले बुझ्नेछ यो समाजले होइन। म छक्क परिरहेको छु क्या। अब म यहाँ छु होइन, तर मलाई even every time every hour phone आउँछ क्या, किन तैँले यस्तो गरिस्, किन तैँले यस्तो गरिनस्, समाजमा तैँले किन यस्तो गरिनस् भन्ने खालको क्वेसन आउँछ क्या दाइ। अनि यो क्वेसनले चाहिँ म छक्क परिरहेको छु क्या। म कोभिड पोजिटिभ त हो मलाई थाहा छ, तर मलाई केही नै भएको छैन नि त दाइ। तर समाजको एउटा डिमोटिभेट, जुन तरिकाले समाजले डिमोटिभेट गर्छ नि त्यसले त मलाई असर गरिरहेको छ नि त।
भनेपछि मान्छेहरूले गर्ने त्यो बेहोराले त असर पार्छ नि त होइन, किनभने हामी सोसियल एनिमल हो होइन, मान्छेलाई त मान्छेलाई नै चाहिन्छ।
एक्ज्याक्टली, त्यसले त एकदम। हजुर दाइ, म थोरै,
I think त्यो प्रोटेक्सन भन्नु न।
हजुर दाइ, अब दाइ थोरै भन्न मन लाग्यो होइन, किनभने जुन तरिकाले अहिले मलाई डिमोटिभेट गर्नेहरू मैले धेरै देखेको छु। एबाउट मलाई मेरो फ्रेन्ड्सहरूले डिमोटिभेट गर्नुभएको छैन, मलाई जस जसले माया गर्नुहुन्थ्यो उहाँहरूले डिमोटिभेट गर्नुभएको छैन, तर म मेरो समाजमा एउटा सामाजिक प्राणी भएर बाँचेको थिएँ होइन, सबैसँग मिलेर बसेको थिएँ होइन। उहाँहरूको चाहिँ रेस्पोन्स के आउँछ भने दाइ तँलाई कोभिड पोजिटिभ भयो होइन, अब तैँले यो समाजमा बस्नु हुँदैन, you have to go in quarantine होइन, क्वारेन्टाइनमा जानै पर्छ तैँले। किन म मेरो घरमा बसेर पनि त म निको हुन सक्छु होइन, मलाई मेरो घरमा बसेर म छुट्टै किसिमले आफ्नै उपचार पनि त गर्न सक्छु, मलाई क्वारेन्टाइनमै आएर क्वारेन्टाइनकै खाना खाएर मलाई यहाँ बस्नु त कुनै रहर छैन नि त होइन। भोलि मेरो बाबा मम्मीलाई पोजिटिभ होला, भोलि कसैलाई मेरो फ्यामिलीमा कसैलाई कोभिड पोजिटिभ देखाउला, अनि उहाँहरूको भनाइ के हुन्छ भने हिजो त्यसको छोरालाई देखेको थियो कोभिड पोजिटिभ, आज त्यसलाई देख्यो, अब भोलि मलाई पनि देखिनेछ भन्ने खालको एउटा नकारात्मक सोच जाँदो रहेछ क्या त्यो सोसाइटीमा। अनि सोसाइटीले चाहिँ के लिँदो रहेछ भने यसले गर्दा चाहिँ मलाई कोभिड पोजिटिभ भयो, अब हामीले यसलाई चाहिँ यिनीहरूलाई चाहिँ समाजमा बस्न दिनु हुँदैन, यिनीहरूलाई चाहिँ एनी how पठाउनै पर्छ भन्ने खालको चाहिँ सोच हुँदो रहेछ क्या।
तपाईँले अहिले जुन कुरा भन्नुभयो आफ्नो घरमा बस्नु पाउँदैन, ठ्याक्कै एउटा कुरा मलाई के याद आयो भन्दा मेरो छिमेकीमा एकजना मेरो घरदेखि टाँसेकै हुनुहुन्छ है, सो उहाँ पनि कोभिड पोजिटिभ हुनुहुन्थ्यो, भर्खर लगभग एक महिना भयो निको हुनुभयो।
हजुर
त्यो बुढो मान्छे है, त्यसमाथि उसलाई सुगरको पनि बिरामी छ है त, त्यो मान्छेलाई अलरेडी सुगर पनि छ र निको पनि भयो है।
हजुर हजुर
अलरेडी जो भनौँ न त्यो मान्छेको इम्युनिटी पावर पनि कम्ती थियो, तर पनि किन निको भयो भन्दा हामीले बुझ्यौँ, त्यो कुरालाई धेरै फ्ल्यास गरेनौँ है, र साथसाथै त्यो मान्छे आफ्नै घरभित्र आफ्नै छोराछोरीसँग आरामले राम्रो तरिकाले बस्यो, खायो र अस्ति भर्खर अङ्कल कति मजाले बाहिर पनि आउनुभयो, म निको भयो भनेर भन्नुभयो क्या।
हजुर हजुर हजुर
सायद त्यो बुझ्ने सोसाइटी सबैजनाले पायो भने र त्यो बुझ्ने मान्छेहरू छिमेकीहरू सबैजनाले पायो भने मलाई लाग्दैन यो कोभिड-19 कुनै ठुलो भनेर।
एक्ज्याक्टली दाइ। दाइ थोरै भन्न मन लाग्यो क्या, एज अ पिसिआरको मिनिङ थाहा हुने हो भने पिसिआर कुनै पनि त्यस्तो केही हो र पिसिआरबाट चेक गर्दाखेरि चाहिँ ओहो यस्तो हुन्छ भन्ने खालको सोच जसले बनाउनु भएको छ नि, किनभने मैले पनि पिसिआर गरेँ होइन, पिसिआर गरिसके पछाडि मैले पिसिआरको मिनिङ के हो त भनेर बल्ल मात्रै थाहा पाएको हो क्या, पिसिआरको एक्ज्याक्ट मिनिङ के रहेछ त भनेर होइन। इभन अरू अरू कन्ट्रीहरूमा पहिलादेखि नै त रुगाखोकी हुँदाखेरि पनि त पिसिआर चेक गर्दो रहेछ, तर जब कोभिड आयो, कोभिड आइसके पछाडि मात्र त यो पिसिआरले चाहिँ अब निरन्तरता पाएको रहेछ, चेक गर्नुपर्छ अनि यसबाट पोजिटिभ आयो भने चाहिँ यो एक्ज्याक्टली पिसिआर चेक गरेर चाहिँ यो कोभिड पोजिटिभ भएको हो भन्ने कुरा आउँदो रहेछ। तर यदि हामी चाहिँ आफ्नै घरमा बस्ने अनि तातो पानीहरू खाने सबै थोक गर्ने हो भने त हामीले पिसिआर चेक गर्न जानु सबैभन्दा ठुलो गल्ती जस्तो लाग्यो दाइ मलाई चाहिँ, मेरो विचारमा चाहिँ। किनभने हो आफू कन्फर्म हुनको लागि चाहिँ जानै पर्छ होइन, आफूलाई यदि तलमाथि भइरहेको छ केही भएको छ भने PCR check गर्न जानुपर्छ। मलाई PCR check गर्न जाने कुनै रहर थिएन दाइ, तर म कन्ट्याक्ट ट्रेसिङमा परिसके पछाडि एनइआउ नाम आयो, नाम आएर मलाई फोन गरिसके पछाडि मैले जानै पर्ने भयो। जब म PCR check गर्न गएँ अनि लाग्यो कि ओहो मलाई पोजिटिभ देखायो भने त मलाई त समाजले त नराम्रो भन्छ भन्ने मलाई एउटा सुरुमै पनि भइसकेको थियो दाइ, मलाई मेन्टालिटी पनि भइसकेको थियो। जब म एम्बुलेन्समा चढेर होइन, एम्बुलेन्समा म बसेर आउन आँटेको थिएँ नि, त्यति बेला सायद एउटा हुन्छ नि कन्सर्टमा त्योभन्दा धेरै मान्छे, कन्सर्टमा भन्दा धेरै मान्छे त्यहाँ थियो होला नि क्या दाइ। म त्यस्तो भएको थिएँ क्या, छक्क परेको थिएँ क्या। अनि म त्यति बेला थर्र कामिरहेको थिएँ क्या, ओहो मलाई घरबाट निक्लिँदैछ, म सिरानी बोकेर तन्ना बोकेर म घरबाट निक्लेँ होइन दाइ, तर बाफ्रे यस्तो पनि हुँदो रहेछ यार भनेर चाहिँ म एम्बुलेन्समा चढिसके पछाडि अनि थर्र काम्दाखेरि थाहा भयो क्या, यस्तो रहेछ मान्छेहरू कोभिड पोजिटिभ हुँदो रहेछ भनेर चाहिँ मलाई त्यति बेला याद भएको थियो।
जे चिज त्यति पावरफुल छैन है, त्यसलाई मान्छेहरूले अझै त्यस्तो सो गरेर होइन, त्यो नराम्रो बिहेभियर देखाएर सायद त्यसलाई ठुलो बनाइदिँदो रहेछ क्या, I guess.
Exactly, त्यो कुरा चाहिँ एकदमै हो, त्यो चाहिँ गर्दो रहेछ भन्ने मैले बल्ल बुझ्दैछु। बुझ्नुपर्ने हो नि त समाजले होइन। समाजले के भन्छ भने यत्रो एजुकेटेड मान्छे छ होइन, म एजुकेटेड मान्छे छ होइन, समाजले भन्ने कुरा त्यही त हो, एजुकेटेड मान्छे छ, यस्तो गर्छ उस्तो गर्ने मान्छेले चाहिँ आफैलाई कोभिड पोजिटिभ भयो भन्दाखेरि उहाँलाई त्यो कस्तो मान्छे हो त, त्यसले चाहिँ के गरेर आफ्नो केयर गर त भन्ने खालको हुन्छ नि त। तर take an example of doctor, उहाँहरू त फ्रन्ट लाइनमा काम गर्ने मान्छेहरू हुनुहुन्छ, उहाँहरूले त कोभिड पोजिटिभलाई चाहिँ निको पारिरहनु भएको छ, तर उहाँहरूलाई कोभिड पोजिटिभ राख्दाखेरि त हामीले उहाँहरूलाई डिमोटिभेट गर्ने त होइन नि त, होइन त। उहाँहरूलाई त हामीले अझ हौसला दिएर चाहिँ अगाडि बढाउने हो नि त। तर समाजले चाहिँ अलिकति चाहिँ नराम्रो सोच राख्दो रहेछ भन्ने चाहिँ बल्ल बुझेछु।
ओके, अनि तपाईँको केही त्यस्तो म्यासेज छ अथवा जो चाहिँ डराइरहेको छन् है कोभिड-19बाट, उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ? किनभने तपाईँ अलरेडी पोजिटिभ भइसक्नु भएको छ।
एक्ज्याक्टली भन्नुपर्दाखेरि चाहिँ म आफू के हो र तपाईँ कस्तो ठाउँमा पोजिटिभ हुनुभयो, कसरी पोजिटिभ हुनुभयो र तपाईँले के गरेर चाहिँ पोजिटिभ हुनुभयो भनेर पहिला आफूलाई सोच्नुहोस् होइन। अनि तपाईँको जति फ्यामिलीको टेन्सन लिनुहुन्छ, जति तपाईँले समाजको टेन्सन लिनुहुन्छ, यो समाजलाई जति एजुकेटेड समाज भए पनि उहाँहरूलाई बुझाउन सकिँदैन कहिले पनि होइन। तर भोलि तपाईँ यदि कोभिड चाहिँ जितेर जानुभयो भने समाजले देख्नेछ, अँ हो रहेछ है, यसले चाहिँ जितेछ भन्ने खालको चाहिँ उहाँहरूले फेरि अर्को कुरा, समाजले नराम्रो गर्दाखेरि पनि कुरा काट्छ, राम्रो गर्दाखेरि पनि कुरा काट्छ र यो समाजको कुरालाई कहिले पनि टार्न सकिँदैन दाइ। र म चाहिँ कोभिड पोजिटिभ जो जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ आफूमा हिम्मत राख्नुहोस्, किनभने म पनि पोजिटिभ छु, मलाई केही पनि भएको छैन, म आफ्नो तातो पानी खाँदैछु होइन, सबै थोक एक्सर्साइजहरू गर्दैछु, म आफू कोभिड जित्छु भन्ने सोच मलाई छ, म जित्न पनि सक्छु। तर यति मात्रै हो, म यो समाजलाई जित्न जतिसुकै ठुलो काम गरौँ, जतिसुकै नराम्रो काम गरौँ, राम्रो काम गरौँ, समाजलाई जित्नु चाहिँ कहिले पनि सकिँदैन रहेछ।
किनभने I think मलाई लाग्छ समाज भन्ने बित्तिकै एउटा चिज होइन नि त, एउटा मान्छे मानौँ दुईजना मान्ला है, त्यसमा धेरैजना हुन्छ नि त होइन, सबैजनालाई I think बुझाउन सकिँदैन होला, तर यो कुरालाई चाहिँ बुझेको बेटर, किनभने भोलि त्यो आफ्नो छोराछोरीमा पनि हुनसक्छ, आफ्नो फ्यामिलीमा पनि हुनसक्छ।
समाजले अहिलेको समयमा चाहिँ के बुझ्न जरुरी छ भने यो एक ठाउँमा मात्रै भएको होइन दाइ, विश्वभरि भइरहेछ होइन, विश्वयुद्ध भन्दा पनि ठुलो भइरहेछ होइन। यसबाट हामीलाई थाहा छ, हामीलाई लाग्छ, हामीलाई लागे पछाडि अलिकति केही हुन्छ भन्ने हामीलाई पनि थाहा छ, नराम्रो हुन्छ भन्ने कुरा पनि हामीलाई थाहा छ र हामी त्योबाट पनि सेफ्टी पनि भएर हिँडिरहेका छौँ होइन। हरेक दिन आफ्नो अब कोरोना लाग्छ भनेर सम्पूर्ण कामहरू नै छोडेर कोठाभित्रै बसिरहन पनि त भएन होइन। अहिले नै हेर्न सक्नुहुन्छ, कोरोनाले भन्दा पनि भोकमरीले मरेको मान्छे, कोरोनाले भन्दा पनि समाजको डरले मरेको मान्छे धेरै छन् होइन। र अब त्यही कुरालाई फलो गरेर त हामी बसिरहनु भएन नि त, हरेक दिन कोठाभित्रै मात्र बसिराख्ने अनि हरेक दिन चाहिँ अब मलाई कोभिड लाग्छ म त घरबाट निक्लिनै हुन्न भनेर कोठाभित्रै मात्र बसिराख्ने त भएन नि त होइन त, केही कुरा त गर्नको लागि बाहिर पनि त निक्लिनु पर्यो। र बाहिर निक्लिए पनि त सेफ्टी भएर निक्लिन्छौँ नि त हामी। मलाई कोरोना लागोस्, मलाई चाहिँ आएर कोरोनाले मेरो मनमा छोस् अनि म चाहिँ क्वारेन्टाइनमा गएर बसौँ भनेर त मलाई पनि त रहर थिएन दाइ, अरूलाई पनि त रहर थिएन। जति कोभिड पोजिटिभ छन् होइन, उहाँहरूको पनि त रहर होइन। तर पनि रहर नहुँदा नहुँदै पनि कुन चिज चाहिँ कहाँबाट कति बेला आएर लाग्दो रहेछ कसैलाई पनि थाहा हुँदैन रहेछ दाइ। र यो लागिसके पछाडि पनि फेरि केही नै हुँदैन दाइ, केही हुँदैन होइन। मलाई पनि केही भएको छैन, तर मात्र यति हो, I am demotivate by my society. म चाहिँ एकदमै डिमोटिभेट भएको छु म सोसाइटीबाट। र म मात्र होइन दाइ, यहाँ बस्ने मसँग बस्ने 35 जना हुनुहुन्छ, उहाँहरूको यदि तपाईँले, मैले एक दुईवटा भिडियो पनि गरेको छु दाइ, उहाँहरूको यदि तपाईँले कुरा सुन्नुभयो भने they are यति धेरै डिमोटिभेट हुनुहुन्छ नि। Even Indian army, Nepal army, Nepal पुलिसहरू सबैजना हुनुहुन्छ अनि सशस्त्र प्रहरीहरू हुनुहुन्छ, उहाँहरूको यदि कुरा सुन्नुहुन्छ भने दाइ, मलाई त भाइ कोरोनाले त केही पनि डर लागेको छैन। म त फिजिकल गर्छु, हरेक दिन हामी त एक्सर्साइज गर्छौँ, थाहा हुन्छ, मलाई त केहीले पनि छुँदैन। तर दाइ भाइ यो समाजले चाहिँ हामीलाई मार्ने हो कि, समाजले पो हामीलाई के गर्ने हो कि भन्ने डर लाग्छ भाइ भन्नुहुन्छ। अब त्यही भोलि हामी कोभिड नेगेटिभ भएर जाम्ला, घर जाम्ला होइन, अब भोलि फेरि अर्को आउला, त त कोभिड पोजिटिभ भएको थिइस्, त त घरभित्रै बस, त घरभित्रै कोचेर बस भनेर नभन्ला भन्न पनि त सकिन्न दाइ होइन। अहिले यस्तो गर्ने मान्छेहरूले भोलि त्यो नगर्ला भन्न पनि त सकिन्न होइन। तर समाजले चाहिँ के बुझिदिनु पर्यो भने हामी रहरले होइन, होइन, हामीलाई कोभिड पोजिटिभ लागोस्, मलाई चाहिँ कोभिड पोजिटिभ लागोस् अनि म चाहिँ गएर क्वारेन्टाइनमा बस्छु, आनन्द भात खाएर बस्छु, दिनभरि म सुतेर बस्छु भनेर मैले सोचेको छैन होइन। म पनि मेरो कामहरू कन्टिन्यू गरौँ, मेरो घरमा मैले गरेर चाहिँ मेरो घरमा बाबा मम्मीहरू खुसी हुन् होइन, मेरो कारणले चाहिँ अरूलाई मैले खुसी बनाउन सकौँ भनेर हरेक दिन हामी सङ्घर्ष गर्ने गर्छौँ, हरेक दिन हामी काम गर्ने गर्छौँ। तर काम गर्दा गर्दै सुरक्षा अपनाउँदा अपनाउँदै पनि यदि कोभिड लाग्छ भने अब त्यसमा हामीले डिमोटिभेट गर्ने कि मोटिभेट गर्ने त होइन? संसारले भनिरहेको छ त मोटिभेट गर्नुपर्छ, यस्तो कोभिड पेसेन्टहरूलाई चाहिँ अझ हौसला दिएर चाहिँ अगाडि बढाउनुपर्छ भनेर संसारले भनिरहेको छ त। तर संसारले भनेको विभिन्न न्युजहरूमा सुन्दा सुन्दै पनि आफ्नो डेली लाइफमा चाहिँ लागू नगर्ने त हामी हौँ नि त होइन? हामी समाजमा लाग्छ मलाई चाहिँ त्यही, म अहिले पोजिटिभ छु, तर यदि म भोलि नेगेटिभ भएर निक्ल्यौँ र यदि मैले चिनेको व्यक्ति होइन, मैले चिनेको मेरो साथी कसैलाई यदि पोजिटिभ लाग्यो भने चाहिँ म यति भन्न सक्छु, उहाँहरूको घरमा गएर उहाँहरूको घरलाई हौसला दिने अनि उहाँहरूलाई के चाहिन्छ, औषधि चाहिन्छ अथवा फलफुल चाहिन्छ अथवा केही चाहिन्छ, उहाँहरूलाई लगिदिने काम त्यति म गर्न सक्छु दाइ। आज जुन तरिकाले मलाई भइरहेको छ, म भोलि त्यो अरूलाई चाहिँ हुन दिन्न दाइ।
अनि खाना खानुभयो तपाईँले?
हजुर, खाना खाइसकेको थिएँ। खानाहरू खाएर अनि बसिरहेको छौँ दाइ। अब सबैजना निन्द्रा लाग्दैन, दिनभरि पनि सुत्यो, रातभरि पनि सुत्ने छ।
सो देख्नु पनि भयो, सुन्नु पनि भयो, भर्खरै हाम्रो कोभिड-19 पोजिटिभ पेसेन्टसँग कुरा भयो है। सो उहाँहरूको अवस्था देखे अनुसार त्यहाँबाट छर्लङ्गै के बुझिन्छ भन्दा सङ्क्रमितहरूमा है त्यो कोरोना भाइरसको डर भन्दा पनि त्यो समाजले गर्ने छिछि दूर दूर त्यो हरासमेन्टको बढी डर छ है। त्यो मान्छे मर्छ मर्दैन पछिको कुरा हो है, तर त्योभन्दा पनि यो एउटा कन्सेप्ट छ नि, त्यो लाग्यो भने त अब त गयो मान्छे है। सो यो कुराको बढी डर छ है। मैले कतिपय ह्युमन साइकोलोजी रिलेटेड किताबहरू पनि पढेको छु, जसमा मैले के देखेको थिएँ भन्दा यदि तपाईँ कुनै पनि मान्छेलाई नभएको कुरा, नहुने कुरा बारम्बार उसलाई भन्नुहुन्छ र उसको दिमागमा जब छिराइन्छ है, उसलाई त्यो कुरा साँच्चीकै लाग्न थाल्छ है, उसले साँच्चीकै त्यो कुरालाई महसुस गर्न थाल्छ र त्यो कुराको असर पनि देखिन्छ उसमा। भन्छ नि, त्यो वनको बाघले खाला नखाला तर मनको बाघले पक्कै पनि खान्छ, त्यस्तै नै हो। र अब यहाँ एउटा प्रश्न चाहिँ आउँछ है, यो जति पनि मान्छेहरू मरे कोभिड-19ले गर्दाखेरि, यो मान्छेहरू साँच्चीकै त्यो भाइरसले मात्र गर्दाखेरि मरेका हुन् त, कि हामीले गरेको त्यो हेलना, त्यो तिरस्कार, त्यो हरासमेन्टले गर्दा पनि मरेका हुन् कि? जे पनि हुन सक्छ। र जुन तरिकाले यो फैलिरहेको छ है, मेबी यो तपाईँको घरमा पनि अरू जसलाई पनि हुनसक्छ है, र सायद सेम व्यवहार तपाईँसँग पनि हुनसक्छ है। तर के गर्ने अब, हामी त नेपाली पऱ्यौँ होइन। सो सानैदेखि लागेको सिकेको बानी, फेलियरलाई, फेल हुनेलाई एक्सेप्ट नगरेर गाली गर्ने, कुट्ने, हरास्ट गर्ने है। कसैको कुनै काममा कमी छ भने त्यो मान्छेलाई हौसला नदिएर है त उसलाई अझै तल झार्न खोज्ने है। हाम्रो देश, हामी नेपालीहरू अगाडि नबढ्नुको एउटा सबसे ठुलो कारण यो पनि हो है। यो देश, सरकार, पोलिटिक्स त पछिको कुरा हो है। र अर्को कुरा, मैले यहाँ केयरलेस भएर पनि हिँड्नु भन्न खोजेको होइन है। आफ्नो केयर गर्नु, सतर्कता अपनाउनु बेग्लै कुरा हो र कसैलाई हरास्ट गर्नु बेग्लै कुरा हो है। एउटा रोगीलाई हामीले यदि हरास्ट गर्दैछौँ भने उसको बाँच्ने चान्सेस हामीले घटाइरहेका छौँ है। र यदि कुनै पनि रोगीलाई हामीले हौसला प्रदान गर्दैछौँ भने उसको बाँच्ने चान्सेस हामीले बढाइरहेका छौँ है। यो कुरा बुझ्न जरुरी छ। त्यही भएर रोगलाई हेला गरौँ है, रोगीलाई होइन। र आजसम्म मैले तपाईँहरूलाई अरू भिडियोजहरू कहिले पनि सेयर गर्न चाहिँ भनेको छैन है, तर यो भिडियो चाहिँ तपाईँहरूले सेयर गर्नै पर्छ है। सबैजनाको कानमा यो कुरा चाहिँ पुग्नै पर्छ।